हुन्छ, आजको टपिक छ हामी ख्रिस्टको राजदूतहरू हौँ। हालेलुया। आजको शीर्षक खतरनाक छ है। म त जतिखेर पनि जब घोषणा गर्छु म चाहिँ अलिकति थपेरै भन्ने गर्छु क्या, म ख्रिस्टको भयङ्कर खतरनाक र शक्तिशाली राजदूत हुँ। हालेलुया। अनि 2 कोरिन्थीमा हामी जाँदाखेरि यो पुस्तकलाई या त यो कुरालाई हामी भेटाउँछौँ। यहाँ लेखिएको छ है, यसकारण हामी ख्रिस्टका राजदूतहरू हौँ र म ख्रिस्टको राजदूतहरू हुँ भनेर यहाँ लेखिएको छ। तर यो माथि एकदेखि नै हामीले पढ्यौँ भने चाहिँ धेरै कुराहरू छ यहाँनिर। तर आज म तपाईँहरूलाई चाहिँ खास गरी उत्साह, इनर्जेटिक होइन, भनौँ न एउटा बोल्डनेस दिन चाहन्छु, एउटा शक्ति प्रभुबाट पाएको कुरालाई म भन्न चाहन्छु। हामी चाहिँ ख्रिस्टको राजदूतहरू हौँ। हालेलुया। अनि राजदूत भनेको चाहिँ इङ्ग्लिसबाट एम्बेसीहरू हुन्छ नि, युएसएको, अस्ट्रेलियाको, अमेरिकाको, क्यानाडाको होइन, यहाँ आएर राजदूतहरू बसेको हुन्छ क्या नेपालमा पनि। अनि नेपालको पनि त्यहाँ गएर बसेको हुन्छ। अनि उनीहरूको काम चाहिँ के हो भने नि, जुन ठाउँको, जुन राज्यको, जुन देशले उनीहरूलाई पठाएको हुन्छ त्यो देशको समृद्धिको लागि, असल भविष्यको लागि, असल कुराको लागि, दामी योजनाको लागि, अनि उनीहरूले पठाएको सन्देश चाहिँ त्यहाँ भएको मानिसहरूमा या त त्यो राज्य बसेको ठाउँमा चाहिँ असल तरिकाले छरिदिनु, या आफ्नो प्रजा, आफ्नो देशको, आफ्नो राज्यको विषयमा चाहिँ दामी कुराहरू उनीहरूको अगाडि प्रस्तुत गरिदिनु होइन, उहाँको निम्ति बोलिदिनु क्या। हाम्रो विशेष मैले भन्न खोजेको चाहिँ हामी ख्रिस्टको राजदूतहरू हौँ क्या, हामी स्वर्गबाट पठाइएको राजदूतहरू हौँ। अनि हामी खतरनाक मान्छेहरू हौँ। राजदूत भनेको एउटा पावर भएको व्यक्ति हो क्या, एउटा उत्तराधिकारीको करार बाँधेको मान्छेहरू हुन्छ। इभन हामी पृथ्वीमा भएर हामी होइन यो सिस्टमहरूलाई, यो कानुनको कुराहरूलाई हामीले हेऱ्यौँ भने पनि एउटा यो जब जस्तो हो, तर पनि एउटा शक्तिशाली जब हो क्या, एउटा शक्तिशाली जागिर हो। यो पनि एउटा जागिर जस्तो पनि होइन, it's a power हुन्छ क्या जब हामी राजदूत भएर जान्छौँ भने। अनि त्यसरी नै हामी पनि स्वर्गको हेभनली फादरले मलाई एउटा करार क्या, मलाई एउटा छाप हानेर पठाएको छ, त मेरो राजदूत होस्, जबसम्म त संसारमा हुन्छेस् तैँले मेरो निम्ति बोल्नुपर्छ, मेरो निम्ति हिँड्नुपर्छ, मैले भनेको कुरालाई भन्नुपर्छ, मैले भन भनेको कुरालाई भनिदिनुपर्छ, मैले तँलाई दिएको ज्ञानहरू तैँले अरूलाई दिनुपर्छ, तँ आशिषित भइस् भने अरूलाई पनि तैँले आशिषित बनाउनुपर्छ भनेर चाहिँ उहाँले मलाई राजदूत, एउटा है राजदूत भनेर उहाँले हामीलाई पठाउनु भएको छ। अनि म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु आजको दिनमा, प्रभु चाहिँ शक्तिशाली हुनुहुन्छ है, प्रभु जिउँदो हुनुहुन्छ भनेर मैले अस्तिको टपिकमा पनि बोलेको छु। अनि he is real living God हुनुहुन्छ क्या, उहाँ जिउँदो हुनुहुन्छ। उहाँले हरेक सेकेन्ड हामीलाई हाम्रो दिमागमा, हाम्रो माइन्डमा हामीलाई भनिराख्नु भएको हुन्छ, जुन चिज मलाई चाहिएको हुन्छ, जुन चिज मलाई भोलिको दिनमा राम्रो हुन्छ। अनि यसकारण उहाँ हाम्रो शिर भएको कारण, मभन्दा पनि उहाँ मेरो माथिल्लो एउटा बस भएको कारण, लर्ड भएको कारण, ईश्वर भएको कारण, म चाहिँ उहाँको राजदूत भएको कारण मैले उहाँको अगाडि शिर झुकाएर इमान्दारिता साथ मेरो कार्यहरूलाई, मेरो कामहरूलाई मैले पुरा गर्नुपर्ने हुन्छ। इमान्दारिता साथ उहाँले भनेको कुराहरूलाई मैले मान्नुपर्ने हुन्छ। इमान्दारिता साथ उहाँले दिएको वचनहरूमा नि म स्थिर भएर, एकदम खडा सिधा भएर इमान्दारिता साथ मैले हिँड्नुपर्ने हुन्छ, मैले पुरा गर्नुपर्ने हुन्छ, यदि म उहाँको राजदूत हो भनेर विश्वास गर्छु भने। अनि मैले मात्र बनाएको कुरा होइन क्या, राजदूत भनेको भन्ने म त्यत्तिकै भन्दै छुइनँ। उहाँको कोरिन्थीको पुस्तकमा, 2 कोरिन्थीको पुस्तकमा उहाँले लेख्नु भएको छ क्या, तिमीहरू मेरो राजदूतहरू हौ भनेर। अनि मैले पहिलेको कुराहरू मलाई याद आउँछ, आशिषमा होइन तर आशिष दिने प्रभुमा चाहिँ के हुनुपर्छ, हामी आशिषित हुनुपर्छ भन्ने कुराहरू मैले बाबाहरूबाट सुन्थेँ। अनि एकदमै ब्लेस्ड हुन्थेँ क्या, म एकदमै ब्लेस्ड हुन्थेँ। अनि आशिषमा होइन तर आशिष दिने परमप्रभुमा, येशूमा चाहिँ हामी भर पर्नु हुन्छ, ट्रस्ट हुनुपर्छ, फेथ हुनुपर्छ क्या हाम्रो। अनि तपाईँहरूलाई म यही भन्न चाहन्छु, म राजदूत भएको कारण आज मैले मेरो आशिषमा मात्र होइन क्या, तर मैले के दिन सक्छु जसले मलाई आशिष दिनुभयो, मेरो स्रोत, मेरो आशिषको स्रोत चाहिँ को हुनुहुन्छ जब म थाहा पाउँछु नि, उहाँको निम्ति उहाँले मलाई राजदूत भन्नुभएको छ भने राजदूतले गर्ने हरेक कार्य, हरेक काम चाहिँ मद्वारा चाहिँ के हुनुपर्छ, पुरा हुनुपर्छ। हालेलुया। यानि कि हामीले एउटा समर्पित जीवन दिनुपर्ने हुन्छ क्या। जब पनि म राजदूत हुँ भनेर म खडा हुन्छु भने मैले त्यो कुराहरूलाई चाहिँ राजदूतभित्र पर्ने जति पनि कुराहरू हुन्छ मैले त्यो कुराहरूलाई चाहिँ पुरा गर्नुपर्ने हुन्छ। अनि सेवकाईमा आउने मात्र, बोल्ने मात्र, गर्ने मान्छेहरू मात्र राजदूत होइन।
तर हामी सम्पूर्ण जति पनि उहाँ प्रभु हो भनिकन, जिउँदो हुनुहुन्छ भन्ने कुरालाई हामी ट्रस्ट गर्छौँ, फेथ गरेर तपाईँ मेरो प्रभु हो भनिकन हाम्रो शिरहरू निहुराएर उहाँको अगाडि उभिन्छौँ भने नि हामी सबैजना राजदूतहरू हो। हामी भित्र हरेक कुराहरू हामीले पुरा गर्नुपर्ने हुन्छ। हामी भित्र त्यो इमान्दारिता हुनुपर्ने हुन्छ। हामीले त्यो कुराहरूलाई पुरा गर्नुपर्ने हुन्छ। चाहे गिरेर लडेर के भएर डजन्ट म्याटर, तर तपाईँ राजदूत हो भनिसकेपछि नि राजदूतले गर्ने हरेक कार्य, हरेक कुराहरू, हरेक सिस्टम, हरेक इमान्दारिता साथ तपाईँले काम पुरा गर्नुपर्ने हुन्छ। मैले काम पुरा गर्नुपर्ने हुन्छ। यसकारण हामी जति पनि यहाँ छौँ, जसले पनि भन्छ, घोषणा गर्छ हरेक दिन कि म चाहिँ प्रभुको राजदूत हुँ भनेर, हामीमा यो पनि हुनुपर्छ, राजदूत भनेको मामुली चिज होइन, सानोतिनो कमन चिज होइन क्या। यो भनेको एउटा शक्तिशाली कुरा हो, शक्तिशाली एउटा पावर छ, एउटा उत्तराधिकारीले मात्र पाउँछ क्या राजदूत हुन। कुनै पनि हुन्छ नि, जो तोही हुन पाउँदैन, जो तोही हुन सक्दैन, त्यत्तिकै ललीमै भन्छ नि, त्यत्तिकै हुन पाउँदैन। तर आज परमप्रभु जो स्वर्गमा विराजमान हुने प्रभु हुनुहुन्छ, उहाँले हामीलाई भन्नुहुँदैछ, त मेरो राजदूत हो छोरी, त मेरो राजदूत हो छोरा भन्नुहुँदैछ। अनि राजदूतले चाहिँ नि जहिले पनि, अघि पनि भने मैले, राजाको यानि त त्यो राज्यको कुराहरूलाई चाहिँ प्रकट गराउँछ, उसको असल कुराहरूलाई देखाउँछ, जुन वास्तविकता हो, जो सत्य हो, जो राम्रो चिज छ त्यसलाई प्रस्ट्याउँछ। अर्को देशमा गएर त्यो देशहरूलाई भन्छ क्या, मेरो देश चाहिँ यो शक्तिशाली कार्य गर्न सक्छ, मेरो देशमा चाहिँ यो शक्तिशाली कुराहरू छ, मेरो देशमा चाहिँ यो असल कुराहरू छ, आउनुहोस् हेर्नुहोस्। अनि जुन राजदूत जुन राज्यमा बसेको हुन्छ नि, उसले चाहिँ हरेक क्षण उसको काम हुन्छ के, मैले मेरो राज्यलाई के फाइदा गराउन सक्छु, मैले मेरो राज्यमा बसेको मानिसहरूलाई के आशिषित तुल्याउन सक्छु, त्यो माइन्डसेट बोकेर गएको हुनुपर्छ। अनि म तपाईँहरूलाई यही भन्छु, म ख्रिस्टको राजदूत भएको कारण उहाँको वचनमा जे लेखिएको छ नि मैले त्यो मात्र गर्नुपर्ने हुन्छ। उहाँले मलाई उहाँको जिउँदो उपस्थितिमा जे भन्नुहुन्छ नि मैले त्यो मात्र गर्नुपर्ने हुन्छ। अनि म मात्र भन्दिनँ, तपाईँहरूलाई म इन्करेज गर्न चाहन्छु, प्रोत्साहन दिन चाहन्छु। प्रभु जिउँदो भएको कारण नि, हामी उहाँको राजदूत भएको कारण नि, उहाँको वचनदेखि अरू कुनै पनि कुरालाई नि हामीले अप्लाई गर्नु हुँदैन। उहाँले बोलेको, उहाँको उपस्थितिमा भएको आवाजहरूलाई मात्र हामीले रिसिभ गर्नुपर्ने हुन्छ। उहाँ राजा भएको कारण, उहाँ प्रभु भएको कारण, उहाँ प्रभु भएको कारण, उहाँ राजा भएको कारण म राजदूत हुन पाएँ के, हामी राजदूत हुन पायौँ। उहाँ राजा नभएको भए नि हामी कोही पनि पृथ्वीमा राजदूत भनेर कहलाइने थिएनौँ। तर आज शक्तिशाली कुरा चाहिँ नि मजा लाग्छ, म उहाँको शक्तिशाली राजदूत हुँ, जसले म उहाँको कुराहरूलाई प्रचार गर्न पाउँछु, उहाँको शक्तिहरूलाई वर्णन गर्न पाउँछु, उहाँको भयहरू बोल्न सक्छु, उहाँले दिएको आवाजहरूलाई म छर्न सक्छु, किनकि म उहाँको राजदूत हो। उहाँको इमान, उहाँले दिएको उत्तराधिकारीमा नि म शक्तिशाली भएर नि कामहरू गर्न सक्छु। हालेलुया। अनि म यही भन्छु क्या, प्रभु जिउँदो भएको कारण हामी उहाँको राजदूत हो। It's a power, power छ राजदूतहरूसँग त्यो राज्यको कुराहरू लड्नको लागि, त्यो राज्यको कुराहरू ल्याउनको लागि हामीसँग नि अधिकार छ क्या, त्यो स्वर्गको ढोकाहरू खोल्नको निम्ति, यदि म राजदूत हो भने। अनि हामी राजदूत हौँ भने नि त्यो स्वर्गको कुराहरू हामीद्वारा बग्नुपर्छ। संसारको कुरा, संसार भन्ने बित्तिकै फेरि संसारलाई नराम्रो नसोच्नुहोस् है, नेगेटिभ नसोच्नुहोस् है। संसार एकदम असल छ, पृथ्वी उहाँले सृष्टि गर्नुभएको हो, यसकारण पृथ्वी एकदमै असल छ। तर हामी मानिस जाति चाहिँ नि यस्तो भइदियौँ कि सृष्टिकर्ताभन्दा पनि जान्ने हुन थाल्यौँ क्या, प्रभुभन्दा पनि हामी बाठो हुन थाल्यौँ, प्रभुले दिएको अधिकार र कानुनभन्दा पनि, किङडम सिस्टमभन्दा पनि मेरो सिस्टम लागु हुन थाल्यो क्या, धेरै मेरो इच्छा धेरै बढ्न थाल्यो। मलाई मन लागे हुन्छ, नमन लागे ठिकै छ, हामीले त्यो इमान्दारितालाई बिर्सिँदै गयौँ। तर प्रभु मेरो राजा भएको कारण नि उहाँप्रति मेरो इमान्दारिता हुनुपर्छ। यदि म उहाँको ख्रिस्टको राजदूत हो भनेर कहलाइन्छु भने, यदि ममा त्यो छाप छ भने, म उहाँको राजदूत हो भन्छु भने नि त्यो इमान्दारिता हुनुपर्छ। मैले के बोल्नुपर्ने हो, मैले चेन्ज गर्नुपर्ने हुन्छ। मैले कोसँग घनिष्ठता बढाउनु पर्ने हो, कोसँग बढाउनु हुँदैन, मसँग त्यो बाउन्ड्रिजहरू हुनुपर्छ। मैले त्यो चिजहरू हामीमा हुनुपर्छ क्या। राजदूतहरू जहीँ तहीँ भेटिँदैन के, उनीहरू नि अर्को राज्यमा मात्र भेटिन्छ। अनि हामी स्वर्गको राजदूत भएको कारण नि हामी आत्मिकी दुनियाँको कुराहरू नि हामीद्वारा बग्नुपर्छ के। त्यो स्वर्गको आवाजहरू, स्वर्गको शक्तिहरू, स्वर्गको आगोहरू हामीद्वारा बग्नुपर्ने हुन्छ। हामीसँग भेट गर्दै गर्दाखेरि हाउडे सिंहको गफ मात्र होइन क्या, राजदूत भएको कारण नि त्यो राजाको आवाजहरू हामीद्वारा निस्किनुपर्ने हुन्छ। हामी कसैलाई भन्दै गर्दा नि त्यो स्वर्गदेखि आओस् क्या, किनकि म राजदूत भएको कारण म जब पनि बोल्छु म राजाको विषयमा नै बोल्छु।
म राजदूत भएको कारण म स्वर्गको कुरा नै मात्र स्प्रिट भएर बग्छ क्या। अनि मलाई विश्वास छ मेरो प्रभु मेरो राजा भएको कारण, म राजदूत भएको कारण नि जब पनि म मानिसहरूसँग भेट्छु या कुरा गर्छु, साँच्ची नै त्यहाँ स्वर्गको कुराहरू खोलिन्छ, त्यहाँ साँच्ची नै मान्छेको बन्धनहरू तोडिन्छ, त्यहाँनिर किल्लाहरू भाँचिरहेको हुन्छ। अनि I trust God, I trust Jesus. मैले विश्वास गरेको कारण म भन्न सक्छु। अहिले पनि नि जब जब हामी जुन जुन ठाउँमा उपस्थित भएर हामी हिँड्छौँ नि, त्यहाँ शैतानको किल्लाहरू भत्किरहेको हुन्छ, त्यहाँनिर त्यसको योजनाहरू भत्किरहेको हुन्छ, त्यसले प्लानिङ गरिरहेको हुन्छ क्या, प्लटिङ लगाइरहेको हुन्छ, अब यसलाई, अब यिनीहरूलाई, अब त्यो राज्यलाई म तहस नहस गर्छु। तर उसलाई थाहै छैन हामी जस्तो राजदूतहरू हजारौँ खडा भइसकेको छ। हालेलुया। अनि राजदूत भनेको अघि पनि मैले भने, it's not a common thing, it's a power package छ, यसमा पावरफुल छ, फायरनेस छ। राजदूत भन्नुको कारण नि प्रभुले किन भन्नुभयो भने उहाँले हामीलाई ट्रस्ट गरेको छ क्या। प्रमिलालाई मैले राजदूत बनाएँ भने यो छोरीले राजदूतको इमान्दारिता साथ काम पुरा गर्छ। मैले यो छोराहरूलाई राजदूत बनाएँ भने नि साँच्ची नै राजाको कुराहरूले यिनीहरूले पृथ्वीमा पुरा गर्छ, राजाको कुराहरूलाई यिनीहरूले रिसिभ गर्छ, अनि त्यो रिसिभ गरेको कुराहरूलाई यिनीहरूले छर्छ। उहाँलाई ट्रस्ट छ क्या, उहाँलाई विश्वास छ, उहाँलाई भरोसा छ, उहाँलाई आशा छ यो छोराहरूले, यो छोरीहरूले गर्छ, यो सन्तानहरूलाई मैले करार बाँधेको छु, राजदूतको करार बाँधेको छु, यिनीहरूले चाहिँ काम पुरा गर्छ, मैले भन्दा पनि ठुलो काम यिनीहरूले गरेर देखाउँछ, किनकि म यिनीहरूको राजा हुँ, म यिनीहरूको बस हुँ, म यिनीहरूको प्रभु हो भनेर उहाँलाई थाहा छ। अनि यसकारण म तपाईँहरूलाई यही भन्न चाहन्छु, हामी उहाँको राजदूत भएको कारण हाम्रो जीवनमा नि एउटा लगनशीलता हुनुपर्छ, इमान्दारिता हुनुपर्छ, हामीद्वारा त्यो चिजहरू निस्किनुपर्छ। अनि हामी इमान्दारिताको मतलब यही हो, राजाले जे भन्छ गरिहाल्ने, राजाबाट जे सुनाइ हुन्छ त्यो भनिहाल्ने, राजाबाट जे अगुवाई हुन्छ भनिहाल्ने, उहाँबाट जे कमान्ड र डिमान्ड आउँछ सप्लाई गरिहाल्ने, किनकि म उहाँको भयङ्कर राजदूत हो। अनि यसकारण यही भन्छु, शैतानको किल्लाहरू हाम्रो जीवनमा बनाउँदै थियो नि, त्यो भत्किँदैछ। उसले हामीलाई कस्तो कस्तो चेपबाट क्या डिस्ट्र्याक्ट गर्दै थियो, तर म यो घडी भन्छु, त्यो डिस्ट्र्याक्सनहरूलाई प्रभुले नि आशिषमा बदलिदिइसक्नु भएको छ, एउटा सक्सेसफुलमा परिवर्तन गरिदिइसक्नु भएको छ, यानि कि विजयमा परिवर्तन गरिदिइसक्नु भएको छ। अनि यसकारण म भन्दैछु नि, हाम्रो दिनहरूमा नि प्रभुको दिनहरू थपिदिइसक्नु भएको छ, मेरो दिनहरूमा नि प्रभुको दिनहरू थपिदिनु भएको छ। यसकारण यो दिनहरूमा म बेग्लै किसिमको एउटा ब्लेसिङहरूलाई, एउटा आवाजहरूलाई, एउटा मेरो माइन्डसेटहरू नि एकदमै फरक छ, म आफै महसुस गर्न सक्छु। अनि घरिघरि लाग्छ म पत्याउन सक्दिनँ क्या, मेरो माइन्डहरूमा मेरो त्यो बुद्धिहरूलाई रिसिभ गर्दै गर्दाखेरि मलाई कस्तो लाग्छ कि म धेरै ओभर के हुँदैछु कि जस्तो लाग्छ। तर प्रभुको यति साह्रो एनोइन्टिङ, प्रभुको यति साह्रो ब्लेसिङहरू म रिसिभ गर्दैछु यो दिनहरूमा, अनि दिनौँ आशिषित हुँदैछु, दिनौँ उहाँको त्यो आवाजहरूलाई, किनकि म उहाँको राजदूत हो क्या। राजदूतले चाहिँ राजाको काम पुरा गर्नुपर्ने हुन्छ, राजदूतले चाहिँ राज्यहरूको फाइदाको कुरा, फाइदाको निम्ति बोल्नुपर्ने हुन्छ। अनि डेफिनेटली म योभन्दा शक्तिशाली अनि योभन्दा ठुलो कार्य अब गर्न सक्छु र हुँदैछ पनि, किनकि I trust God. म मेरो येशूमा विश्वास गर्छु। उहाँले मलाई राजदूत भनेको कारण, उहाँले मलाई त उत्तराधिकारी दिएको कारण नि ममा अधिकार छ, मसँग पावर छ, किनकि म उहाँको राजदूत हुँ। म गर्न सक्छु, उहाँले भनेको कुरालाई म भन्न सक्छु, किनकि म उहाँको राजदूत हुँ। अनि म तपाईँहरूलाई के च्यालेन्ज गर्छु भने नि, मलाई पनि च्यालेन्जिङ हो है यो वर्ल्ड चाहिँ, यो जेनेरेसन चाहिँ यस्तो भएको छ, म भनिरहेको छु प्राय च्यालेन्जिङ छ अबको वर्ल्डमा बाँचिराख्न चाहिँ। तर यति चाहिँ भन्छु, इम्पोसिबल र गाह्रो चाहिँ छैन, किनकि उहाँमा नि हरेक कुरा सम्भव छ।
Yes, amen.
उहाँले यही भन्नुहुन्छ, तिमीहरू अलरेडी विजेता भन्दा पनि बढ्ता हो छोरी भनेर भन्नुहुन्छ भने हरेक त्यो च्यालेन्जमा नि म अलरेडी विनर इस्ट्याब्लिस भइसकेको छु, म अलरेडी विजय भएको मान्छे हो। अनि यसकारण म डराउँदिनँ क्या। तर तपाईँहरूलाई म यही भन्न चाहन्छु, अबको दिनहरूमा चाहिँ किन म च्यालेन्ज छ भन्छु भने नि, हामी वचनले भन्दा पनि, वचन भनेको त राजा हो नि त, राजाले दिएको हो क्या, प्रभु नै वचन हो, वचन नै प्रभु हो, येशू हो। सिम्पली बुझ्नुपर्दा हो भने प्रभुले भनेको वचन भन्दा पनि जान्ने हामी हुँदैछौँ क्या यो दिनहरूमा। प्रभुले दिएको वचन भन्दा पनि बाठो यो वचन होइन, तर मेरो कुरा चाहिँ राइट हो, मैले गरेको डिसिजन चाहिँ राइट हो, म हिँड्दै गरेको बाटो चाहिँ सही हो जस्तो लाग्छ। तर राजदूत हो भने नि राजदूतले जहिले पनि राजाको कुरा सुन्नुपर्ने हुन्छ, माथिको कुरालाई इमान्दारिता साथ एकदमै किङडमको सिस्टममा रहेर पुरा गर्नुपर्ने हुन्छ।
अनि मात्र हामी साँच्ची नै शक्तिशाली र इमान्दारी राजदूत हुन सक्छौँ। अनि प्रभुले गरेको भरोसामा हामी ठिक टाइममा हामी एकदमै शक्तिशाली भएर उभिन सक्छौँ। हामीलाई उहाँले जब स्वर्गबाट हेर्नुहुन्छ नि, बबाल देख्नुहुन्छ, यस खुसी हुनुहुन्छ क्या, गर्व गर्नुहुन्छ, मैले यसलाई चुने, राम्रो गरेछु, मैले यसलाई भने, मैले यसलाई दर्शन दिएँ, मैले यसलाई भिजन दिएँ, राम्रो गरेछु, गर्व गर्नुहुनेछ त्यो दिन। अनि राजदूतहरूले जहिले पनि गर्व गराउनुपर्छ राज्यको विषयमा, आफ्नो शिरको विषयमा, आफ्नो बाउको विषयमा, आफूभन्दा माथिको मान्छेको नि उसले लिडरसिपमा हिँड्नुपर्छ, लिडिङमा हिँड्नुपर्ने हुन्छ। हरेक साइन गर्नुभन्दा अगाडि, सिग्नेचर हान्नुभन्दा अगाडि टाइम लगाएर, टाइम दिएर नि मिटिङ बसेर मात्र उसले सिग्नेचर हान्नुपर्ने हुन्छ। अनि यो दिनहरूमा म तपाईँलाई यो भन्छु क्या, कुनै डिसिजन गर्नुहुँदैछ, कुनै कार्य सुरु गर्नुहुँदैछ, कुनै पनि चिजमा हात लाउनु हुँदैछ, सेवकाईमा आउनुभएको छ, कुनै पनि कुरालाई लिड गर्न जानुहुँदैछ, कुनै पनि नयाँ चिजहरूलाई क्रिएट गर्न जानुहुँदैछ, कुनै पनि यानि कि स्पिरिचुअल वेमा पनि तपाईँ अघि बढ्नु हुँदैछ, फिजिकल कतिवटा कुराहरूमा अघि बढ्नु हुँदैछ, फ्यामिलीको कुरामा, कुनै पनि बिजनेसमा, कुनै पनि एभ्रिथिङ जति पनि कुराहरू रिलेटेड हामी ह्युमन बिङ्स भएर, मानिस भएर हुन्छ नि, पहिला उहाँसँग मिटिङ बस्नुहोस् क्या, पहिले उहाँलाई भन्नुहोस्, तपाईँको फाइलहरू जति पनि छ उहाँलाई बुझाउनुहोस्, किनकि उहाँ हाम्रो राजा हो, हामी उहाँको राजदूतहरू हौँ। अनि राजदूत हो भने नि एभ्री टाइम हाम्रो मिटिङ हुनुपर्छ उहाँसँग। जसरी हामी हरेक वेडनेसडे हामी बाबासँग हुन्छौँ होइन, हामीभन्दा माथि हो, जहिले पनि हाम्रो शिर उहाँको अगाडि झुक्नुपर्ने हुन्छ। अनि यसकारण म तपाईँहरूलाई भन्छु, एउटा फिजिकल्लीमा मात्र होइन क्या, एउटा आशिष लिन या त एउटा कुनै पनि कुरामा होइन, इभन हाम्रो बाबा, इभन हाम्रो माथिल्लो जो बाउ हुनुहुन्छ, जो शिर हुनुहुन्छ, हामीले देखावटी होइन, तर भित्रबाटको त्यो इमान्दारितालाई हामीले जन्माउनु पर्ने हुन्छ। हामीलाई वास्ता लाग्दैन क्या सुरुमा, तर जब हामी त्यो इमान्दारिताको, जब त्यो किङडम रुल्सको, जुन उत्तराधिकारीको त्यो पावरलाई महसुस गर्न थाल्छौँ नि, हाम्रो माइन्ड यस्तो लाग्छ कि यो दिमागहरू नि, यो दिमागको नसाहरू चेन्ज भएको जस्तो फिल हुन्छ, यो भित्र मुटुहरूको नि सर्जरी भयो जस्तो फिल हुन्छ, यो शरीरहरू अर्कै लाग्न थाल्छ, म होइन जस्तो फिल हुन थाल्छ क्या। किनकि म भित्र चाहिँ त्यो स्वर्गको प्रत्येक कुराहरू, सन्देशहरू, प्रकाशहरू, आवाजहरू, त्यो अभिषेकहरू चाहिँ नि रिसिभ गर्दै गरेको हुँदो रहेछ क्या मेरो शरीरले, किनकि म उहाँको राजदूत हो। अनि राजदूतभित्र चाहिँ नि शक्ति हुन्छ, अनि त्यो शक्ति चाहिँ उहाँले दिनुहुन्छ। हालेलुया। त्यसकारण राजदूत हुन नडराउँ, राजदूत हुनलाई नडराउँ। हामी जो कोही पनि, हामी सबैजना, अघि पनि मैले भने, हामी प्रभु हो भनेर जतिले पनि हामी विश्वास गरेको छौँ, जो जिउँदो प्रभु हो भनेर, हामी सबैजना राजदूत हो उहाँको। उहाँको काम हामीलाई सुम्पिनु भएको छ, उहाँले हामीलाई विश्वास गर्नुभएको छ, ट्रस्ट गर्नुभएको छ, यो छोरीले पुरा गर्छ, मेरोभन्दा पनि ठुलो काम गरेर यसले मलाई साँच्ची नै गर्व दिन्छ। अनि त्यो स्वर्गमा त्यो दिन गुन्जमान हुनेछ, त्यो दिन म हर्षले नाच्दै रमाउनेछु, किनकि म यिनीहरूको बाउ हो, यिनीहरूको उन्नतिमा मलाई आनन्द लाग्छ भन्नुहुन्छ क्या उहाँले। उहाँको एकान्तमा जब तपाईँहरू हामी बस्छौँ, प्रभुलाई महसुस गरेको छौँ नि, हाम्रो बाउ हाम्रो उन्नतिमा रमाउनुहुन्छ। हाम्रो बाउ जब हामी इमान्दारिता साथ उहाँले दिएको कामहरूमा नि स्थिर भएर, खडा भएर नि, I'm your Lord and I say yes to you भनेर भन्छौँ नि, उहाँ यति रमाउनुहुन्छ क्या। अनि उहाँको अभिषेक झन् खनाउनुहुन्छ, किनकि उहाँको वचनमा भनेको छ क्या, जोसँग छ त्यसले के गर्छ, अझै पाउनेछ, यानि कि थपिनेछ, र जोसँग छैन नि त्यसको के हुनेछ, खोसिनेछ, सकिनेछ। अनि यसकारण म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, हामी जतिसँग पनि एउटा राजदूतको करार छ नि, यो राजदूतको करारमा नि हामी अझै थपौँ, अझै शक्तिशाली भएर, अझै इमान्दारिता साथ, अझै एउटा एनोइन्टिङ लिएर, एउटा प्यासिनेट भएर, एउटा फायरनेस भएर हामी इमान्दारिता साथ यो कार्यहरूमा खडा हौँ। एकदमै प्रभुको नजिक जाउँ, प्रभुलाई भनौँ, प्रभु I'm your, तपाईँ के भन्न चाहनुहुन्छ बुवा, म रेडी छु, and I say yes to you. म गर्व गर्छु तपाईँ मेरो बुवा हुनुमा, म गर्व गर्छु तपाईँको आराधना गर्नुमा, म गर्व गर्छु तपाईँलाई मेरो प्रभु हो भनेर पुकार्न पाउँदा, किनकि तपाईँ मेरो राजा हो, अनि तपाईँले खटाएको राजदूत चाहिँ म हो, तपाईँले साइन हानेर पठाएको राजदूत चाहिँ म हो, अनि तपाईँको हरेक काम पुरा हुनैपर्छ, किनकि तपाईँले मलाई राजदूत भनेर पठाएको छ र ट्रस्ट गरेको छ भने नि त्यो राज्यको हरेक कुरा मद्वारा विस्तार हुनुपर्छ। किनकि कोरिन्थीको 2 कोरिन्थीमा त्यही भनेको छ है, माथिदेखि एकदेखि त्यो 20सम्म लास्टसम्म पढ्यौँ भने नि हामीहरूलाई हेरेर नि प्रभुले नि विश्वास गरेको छ, यानि कि भर परेको छ भन्ने कुराहरू छ क्या। किनकि उहाँले हामीलाई यति ठुलो ट्रस्ट गरेर नि उहाँको आशिष, अभिषेक, अनुग्रह होइन, शक्ति, त्यो प्रेरणा, त्यो सत्यताको आवाजहरू, त्यो फायरनेसहरू, त्यो स्वर्गीय आगोहरू उहाँले हामीलाई दिएको छ क्या। र थपिनुपर्छ यो कुराहरूमा। मैले अस्ति पनि भन्दै थिएँ, प्यासिनेट हुनुपर्छ है। 2020मा म कति प्यासिनेट थिएँ त्योभन्दा पनि यही भन्न चाहन्छु, म आफूलाई आफूले जानिन्छ के, म ट्रु फ्याक्ट भन्न चाहन्छु, त्योभन्दा बढ्ता मैले आफूमा प्यासिनेट भेटाएको छु। र यो सकिँदैन क्या, यो अझै बढेर जान्छ। किनकि प्रभुको वचनले भन्छ जोसँग छ उसलाई अझै दोब्बर तरिकाले अझै थपिनेछ भन्नुभएको छ क्या। त्यही भएर प्यासिनेट हुनुहोस्, प्रभुको आवाज सुन्न, प्रभुमा लिडिङ गर्न, प्रभुको लिडरसिपमा बस्न, इमान्दारिता साथ उहाँको कामलाई पुरा गर्न, भयङ्कर र शक्तिशाली भएर उहाँको राज्यको एउटा स्वर्गदूत हो र स्वर्गदूतले चाहिँ राज्यको विषयमा बोल्छ, वचनदेखि बाहिर होइन। किनकि यो वचनै राज्य हो मेरो लागि, राजा हो मेरो लागि। यो वचनदेखि बाहिर, वचनभन्दा बाठो, सृष्टिकर्ताभन्दा बाठो हुँदैन, हुनै सक्दैनौँ हामी। हुनु हुँदैनको कुरा होइन, अप्सनै छैन, विकल्पै छैन यसमा। उहाँ राजा हो भने नि उहाँको कुरा बाहेक अरू कुनै पनि चर्चा हुनु हुँदैन। उहाँले चर्चा गर भनेको कुरा गर्नुभन्दा अरू कुनै कुरा चर्चा गर्नु हुँदैन, किनकि म उहाँको राजदूत हो। र राजदूत भएको कारण यही भन्छु, मसँग पावर छ, मसँग अथोरिटी छ, मसँग नि त्यो शक्तिशाली कुरा छ जो हर कोही मान्छेसँग छैन। यसकारण म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, इन्करेज गर्न चाहन्छु। म चाहिँ अनि हामी चाहिँ नि भयङ्कर, खतरनाक र शक्तिशाली राजदूतहरू हौँ। हामी सानोतिनो चान्चुने हुन्छ नि, हामी त त्यो चान्चुने मान्छे होइन है। म तपाईँहरूलाई यही भन्न चाहन्छु, हामी चान्चुने र कमन मान्छे होइन, कमन मान्छे होइन, हामी शक्तिशाली मान्छे हो, हामी भयङ्कर मान्छे हो। हामी प्रभुले भन्दा पनि ठुलो काम गर्न सक्छौँ, किनकि यो मैले भनेको होइन, यो स्वयं मेरो बुवाले भनेको, उहाँको वचनले भनेको। That's why हिम्मत यति ठुलो बढाउनुहोस् क्या, मुटु यति ठुलो बनाउनुहोस्, यो दिमागहरूलाई नि यति ठुलो बनाउनुहोस्, यो सोचलाई यति बढ्ता बनाउनुहोस् कि यो तपाईँको सोचले तपाईँलाई भनोस् क्या, त के सोच्दैछस् भनेर, यति साह्रो बनाउनुहोस्। अनि प्रभुलाई महिमा भएको होस्। हामी वचनहरू यहीँ राख्नेछौँ।